साथीहरू नमस्कार, टेक्नो टंक युट्युब च्यानलमा तपाईहरुलाई आज म एउटा कोसेली लिएर आएको छु। हामीले भेस सफ्टवेयर बनायौँ, धेरै साथीहरूले प्रयोग गर्नुभएको छ। Volume estimator of standing trees भन्ने एप हाम्रो धेरै साथीहरूले प्रयोग गरेर हामीलाई प्रतिक्रिया दिनुभएको थियो। हामीले त्यसमा अपडेट अद्यावधिक पनि गरिरहेका छौँ र आज मैले तपाईहरुलाई एउटा जानकारी दिन यो भिडियोमा उपस्थित भएको हो। साथीहरू, त्यो जानकारी लिनुभन्दा पहिला यदि तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस्, एक लाइक पनि गर्नुहोस् हाम्रो यो प्रयासको लागि। र मैले यो भिडियोमा तपाईहरुलाई एउटा के भन्न खोजेको भनेदेखि मैले यो हाम्रो नेपालको सङ्घीय सरकारले 2081 सालमा जारी गरेको दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 लाई कार्यान्वयन गर्न सहिलो हुने गरी एउटा सहजकर्ता एक्सेल सिट मैले बनाएको छु। र त्यो कसरी चलाउनु पर्छ, त्यो कस्तो छ, त्यसको फिचर्सहरू के के हो भनेर म तपाईहरुलाई यसमा जानकारी गराउन चाहन्छु। र साथीहरू, मसँग यहाँ एक्सेल सिटमा बनाएको मैले यो, एक्सेल सिटमा बनाएको मैले यो र यो डिटो दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 अनुसार छ। र त्यो मापदण्डमा मैले यहाँहरूलाई भन्नुपर्ने कुरा यो भिडियोमा पनि म दोहोऱ्याउन चाहन्छु। अघिल्लो भिडियोमा पनि मैले उद्घोष गरिसकेको थिएँ। यो मापदण्ड चाहिँ तपाईहरुले फरेस्ट सर्टिफिकेसन भन्ने सुन्नुभएको छ, वन प्रमाणीकरण। त्यही वन प्रमाणीकरणै हो यो मापदण्ड भनेको। त्यो वन प्रमाणीकरण कुन मापदण्डको आधारमा, कुन स्ट्यान्डर्डको आधारमा गर्ने भन्ने कुरा हो। र त्यस सन्दर्भमा खास गरी चाहिँ दिगो वन भनेकै वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई दिगो वन भनिँदो रहेछ। सस्टेनेबल फरेस्ट अथवा व्यवस्थापनलाई सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट भन्दो रहेछ, दिगो वन व्यवस्थापन है। अब नेपालमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई कार्यान्वयन गर्न र वन प्रमाणीकरण गर्न भनेर यो दिगो वन व्यवस्थापन को राष्ट्रिय मापदण्ड 2081 ल्याइएको रहेछ। विगतमा नेपालमा तपाईहरुलाई अलिकति ऐतिहासिक कुरा पनि भनिदिन्छु म। विगतमा नेपालमा यो दोलखा जिल्ला र बझाङ जिल्लामा केही गैरकाष्ठ वन पैदावार प्रजातिहरूको प्रोडक्ट सर्टिफिकेसन भएको थियो, वस्तु प्रमाणीकरण भएको थियो त्यसमा, ताकि त्यो दिगो ढङ्गले सङ्कलन गरिएको प्रोडक्ट हो भनेर त्यसलाई चाहिँ प्रमाणीकरण गर्न सकियोस्। त्यसमा विभिन्न गैर सरकारी संस्थाहरूले पहल लिनुभएको थियो र आज आएर चाहिँ समग्र नेपालको वन व्यवस्थापनलाई नै प्रमाणीकरण गर्ने गरी नेपाल सरकारले 2081 सालमा यो दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 जारी गरेको छ। र त्यसमा पाँचवटा सिद्धान्त दिगो वन व्यवस्थापनको, दिगो वन व्यवस्थापन हुनलाई पाँचवटा सिद्धान्त त्यसमा परिपूर्ति भएको हुनुपर्छ, पाँचवटा सिद्धान्त अनुसार वनको व्यवस्थापन गरेको हुनुपर्छ भन्ने छ। र त्यो पाँचवटा सिद्धान्तलाई चाहिँ के आधारमा मापन गर्ने भन्दाखेरि 26वटा मापदण्ड, मेजरिङ स्टिक भन्छ त्यसलाई, 26वटा मापदण्ड यसमा चाहिँ तर्जुमा गरिएको छ। त्यो मापदण्डमा एक प्रकारको पोलिसी हो, यो नीति हो र यो तुरुन्त लागू हुनेछ भनिएको छ र ऐच्छिक पनि भनिएको छ। यो कसैले मान्नलाई अनिवार्य छैन, कसैले त्यो अनुसार गरिहाल्नलाई अनिवार्य, तुरुन्तै अनिवार्य छैन, त्यो ऐच्छिक हो, भोलुन्टरी हो। हामीले अध्ययन गरेका छौँ forest certification is a voluntary process भनेर, forest certification is a voluntary process भनेर हामीले अध्ययन गरेका छौँ। र यो हाम्रो दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 पनि ऐच्छिक हो, यो बाध्यकारी छैन यो, तर यो लेगल्ली बाइन्डिङ पोलिसी हो। यो चाहिँ कानुनी रूपमा यो लागू गर्नुपर्छ हामीले ढिलो चाँडो। नेपालमा 23,000 भन्दा बढी सामुदायिक वनहरू भइसकेका छन्, साझेदारी वन पनि 31वटा भन्दा बढी भइसकेका छन् भने यो अवस्थामा अब नेपालको वन पैदावारलाई पनि विदेशमा उच्च मूल्यमा भ्यालु एड गरेर कसरी बिक्री वितरण गर्न सकिन्छ? नेपालमा काठको उत्पादन भए पनि त्यो घाटगदीमा कुहिएर बसेको छ, त्यो छुट्टै पाटो हो, त्यसलाई अहिले छोडिदिउँ, त्यो विषयमा म अहिले चर्चा गर्न चाहन्न पनि। तर हाम्रो वन पैदावार अन्तर्राष्ट्रिय बजारमा हामीले यदि निर्यात गर्ने हो भनेदेखि विदेशीहरूले के आधारमा त्यो खरिद गर्ने, कसरी विश्वसनीय हुने कि ती वन पैदावारहरू चाहिँ हाम्रो नेपालमा दिगो वन व्यवस्थापन गरेर उत्पादन गरिएका हुन्। किनभनेदेखि अहिले सम्पूर्ण विश्वको ध्यान नै दिगो विकासमा छ। अब कसैले पनि र सबैले दिगो ढङ्गले उत्पादन गरिएको वस्तु, दिगो ढङ्गले उत्पादन भएको सेवा उपयोग गर्ने एक प्रकारको लहर अहिले आएको छ र यही सन्दर्भमा नेपालमा यो मापदण्ड आएको छ। नेपालमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भइरहेको अवस्था पनि छ। 2067-68 सालदेखि वन व्यवस्थापन वन सम्वर्धन प्रणालीमा आधारित भएर भइरहेको छ। लुम्बिनी प्रदेशले वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन मापदण्ड ल्याएको छ भने बागमती प्रदेशले दिगो वन व्यवस्थापनको कार्यविधि 2081 ल्याएको छ र यो दुईटै कार्यविधि अथवा मापदण्ड दुवैमा, कार्यविधि र मापदण्ड दुवैमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई कसरी कार्यान्वयन गर्ने भन्ने छ। अब त्यो दिगो वन व्यवस्थापन भयो। अब यो दिगो वन व्यवस्थापन हो भनेर अन्तर्राष्ट्रिय स्तरलाई कसरी विश्वास दिलाउने भन्ने सम्बन्धमा अब हाम्रो देशले सरकारले नै मान्यता दिएको एउटा मापदण्ड निर्माण गरिएको हो यो। त्यो मापदण्ड अनुसार त्यसलाई कसरी कार्यान्वयन गर्ने त, त्यो अनुसार वनको प्रमाणीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ मैले यो एक्सेल सिटमा यसमा चाहिँ प्रस्तुत गरेको छु। यो एक्सेल सिट हो, यो अहिले तपाईँ देख्न सक्नुहुन्छ। अहिले देखिरहेको तपाईँहरूले यो एक्सेल सिट हो र यसमा मैले तिनवटा सिटहरू राखेको छु। यो गाइडलाइन भन्ने सिटमा चाहिँ तपाईँहरूले यो कहाँ के छ, कसरी प्रयोग गर्ने, यसलाई कहाँ भ्यालु चेन्ज गर्ने भन्ने कुरा यसमा उल्लेख गरिएको छ। यो मैले प्रयोगकर्ता मार्गदर्शन भनेर एनएफसी फेसिलिटेटर, नेपाल वन प्रमाणीकरण सहजकर्ता अथवा नेपाल वन प्रमाणपत्र सहजकर्ता भनेर यसलाई भन्न सकिन्छ। यसमा चाहिँ कतिपय यो कोलम शीर्षकहरू, सेलहरू मैले प्रोटेक्ट गरेको छु, किनभनेदेखि त्यो चेन्ज भयो भनेदेखि यो सिट बिग्रिन्छ। र यहाँनिर सम्पादन गर्न सक्ने सिट भनेको कोलम ई, एफ र एच भनेर भनिन्छ। अहिले त्यो म तपाईँहरूलाई देखाउँछु। र तपाईँहरूले चाहिँ अनिवार्यता र सान्दर्भिकता भन्ने एउटा कोलम हुन्छ, त्यसमा भएको भ्यालु मात्रै चेन्ज गरे हुन्छ। त्यो पनि लिस्टमा छ, ड्रप डाउन लिस्टमा छ, त्यो मात्रै चेन्ज गरे पनि हुन्छ। अनि यसमा चाहिँ अब दुई चरणमा हुन्छ। एउटा चाहिँ स्क्रिनिङ हुन्छ। हेर्नु साथीहरू, हाम्रो यो मापदण्ड अनुसार चाहिँ दिगो वन व्यवस्थापनको यो प्रमाणीकरणको दायरामा कुनै वनलाई ल्याउने कि नल्याउने, जसरी यो वातावरणीय प्रभाव मूल्याङ्कनको निम्ति यो स्क्रिनिङ गरिन्छ नि, कुनलाई वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने, कुनलाई प्रारम्भिक वातावरणीय परीक्षण गर्ने भन्ने कुराहरू स्क्रिनिङ गरिन्छ नि। त्यस्तै गरी यसमा सुरुमा स्क्रिनिङ गर्छ यसले, यो सफ्टवेयरले। र यसमा चाहिँ 10वटा
10वटा सूचक चाहिँ अनिवार्य गरिएको छ। 7वटा मापदण्ड अनिवार्य गरिएको छ।
त्यो अनिवार्य मापदण्डमा सबैमा
त्यो सातैवटामा
सान्दर्भिकता देखिएको खण्डमा मात्रै अथवा 10 नम्बर, कम्तीमा 10 नम्बर आउनुपर्छ,
एउटा सूचक बापत 1 नम्बर छ।
त्यो भयो भने मात्रै त्यो मापदण्डको पनि सम्बन्धित सूचकहरू त्यहाँ हुनु पर्यो, त्यो तोकिएको छ। त्यो भयो भनेदेखि त्यो वन चाहिँ दिगो वन व्यवस्थापनको प्रमाणीकरणको दायरामा आयो, त्यो स्क्रिनिङ भयो, त्यो इन भयो हैन। र त्यो 10वटा सूचकहरूमध्ये
4वटा सिद्धान्तको 7वटा मापदण्डको तोकिएको सम्बन्धित 10 सूचकमध्ये एउटा मात्रै मिसिङ छ भने पनि
त्यो वनको प्रमाणीकरण गर्नु मिल्दैन, त्यो चाहिँ प्रमाणीकरणको दायरामा आउँदैन भन्ने कुरा चाहिँ यो मापदण्डले भन्छ। र त्यसमा चाहिँ एउटा सूचक पुरा भएपछि त्यसमा चाहिँ 1 नम्बर आउने भन्ने छ। यसमा चाहिँ 5वटा सिद्धान्त, 26वटा सूचक, 26वटा, 5वटा सिद्धान्त, 26वटा मापदण्ड र 107वटा सूचक छन्। र हरेक सूचकका एउटा एउटा गर्दाखेरि पनि कम्तीमा 107वटा प्रमाणहरू छन्।
स्क्रिनिङ गरिसकेपछि अब त्यहाँ 10 नम्बर आयो, त्यो चाहिँ अब प्रमाणीकरणको दायरामा आयो भन्ने भएपछि चाहिँ विस्तृत अनुसन्धान सुरु हुन्छ, विस्तृत अडिट सुरु हुन्छ। र त्यस क्रममा चाहिँ हामीले जम्मा त्यो फिल्डमा गएर उपभोक्ता समूह, साझेदारी वनभोक्ता समूह र सामुदायिक वनभोक्ता समूह, यो दुई प्रकारको व्यवस्थापक र समुदायमा आधारित यो दुईटा व्यवस्थापक र डिभिजन वन कार्यालय अथवा व्यवस्थापक भनौँ न फरेस्ट म्यानेजर, त्यो फरेस्ट म्यानेजरले चाहिँ वन तथा भू संरक्षण विभागमा लिखित निवेदन दिएपछि के हुन्छ त भन्दाखेरि पहिला यो 10वटा मापदण्ड, 4वटा सिद्धान्तगत
सूचक, 10वटा सूचक फुलफिल छ कि छैन
भनेर पहिला हेरिन्छ। त्यो हेर्दाखेरि यदि 10वटा अनि जुन चाहिँ अनिवार्य कम्पलसरी त्यो भएन भनेदेखि त्यो प्रमाणीकरणको दायरामै आउँदैन।
सूचक
त्यो पहिला त्यसमा चाहिँ परीक्षण गरिन्छ। त्यो परीक्षणबाट
त्यो 10वटा अनिवार्य सूचक
परिपूर्ति भएको देखिएको खण्डमा बल्ल त्यसलाई चाहिँ विस्तृत अडिटमा लगिन्छ, विस्तृत प्रमाणीकरणमा लगिन्छ, डिटेल्ड सर्टिफिकेसनमा लगिन्छ। त्यसपछि फिल्ड गएर उपभोक्तासँग परामर्श गरेर, उपभोक्तासँग कैयौँ पटक मिटिङ गरेर त्यसमा चाहिँ उपभोक्ता समूहका यो लैङ्गिक रूपले पछाडि परेका सीमान्तकृत समुदाय, प्रथाजनित अभ्यास गरिरहेका व्यक्तिहरू, परम्परागत उपभोक्ताहरू, महिला, पुरुष, दलित, जनजाति, आदिवासी सबैलाई राखेर सहभागितामूलक तरिकाले चाहिँ परामर्श गरिन्छ। सामुदायिक गुणवत्ता समूह अथवा चाहिँ साझेदारी गुणवत्ता समूह अथवा डिभिजन वन कार्यालय अथवा भनौँ न व्यवस्थापकसँग भएको अभिलेखहरू अध्ययन गरिन्छ। अभिलेखहरूलाई चाहिँ स्क्रुटिनाइज गरिन्छ, परीक्षण गरिन्छ, त्यसलाई चाहिँ भेरिफाई गरिन्छ। 5वटा सिद्धान्त, 26वटा मापदण्ड र 107वटा सूचक छन्। त्यो 107वटा सूचकहरूमध्ये कुन कुन सूचकहरू परिपूर्ति छन् त? परिपूर्ति हुनुको अर्थ त्यो सान्दर्भिक छ। त्यहाँ जुन चिज त्यहाँ उपस्थित छ, जुन मापदण्ड, जुन सूचक त्यहाँ भ्यालिड छ, त्यो सूचकलाई चाहिँ 1 नम्बर दिन्छ। र भ्यालिड सूचक भनेको चाहिँ सान्दर्भिक हो र असान्दर्भिक सूचकहरूलाई चाहिँ नम्बर नदिने, नम्बर नदिनुको अर्थ 0 नम्बर बराबर हो। त्यो तरिकाले चाहिँ यो मापदण्डमा दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 मा एनएफसी सर्टिफिकेट पाउनुको निम्ति त्यो विधि अपनाइन्छ। र 60देखि 60सम्म अङ्क प्राप्त गर्ने, 60देखि 80सम्म अङ्क प्राप्त गर्ने र 80देखि माथितिर अङ्क प्राप्त गर्ने प्रतिशतमा 60% भन्दा मुनि अङ्क प्राप्त भएको खण्डमा त्यो वनलाई चाहिँ सुझाव दिएर ल तपाईँहरूलाई सुधार्नु पर्यो है, यो यो कुरा कमजोरी देख्यो तपाईँहरूले, यदि अर्कोचोटि तपाईँहरूको चाहिँ यो दिगो वन प्रमाणीकरण गर्ने हो भनेदेखि तपाईँहरूले यो क्राइटेरियामा तपाईँहरू चल्नु पर्यो, यो तपाईँहरूको कार्यान्वयन गर्नु पर्यो, यो यो कुराहरू ल्याकिङ छ भनेर सुझाव दिइन्छ। त्यसपछि 60देखि 80सम्म अङ्क आयो भने यो अन्तिम स्कोरिङमा, अन्तिम भ्यालुएसनमा 60देखि 80% अङ्क कुल पूर्णाङ्कमा 60%देखि 80% प्राप्ताङ्क प्राप्त भएको खण्डमा चाहिँ के गरिन्छ भन्दाखेरि त्यसलाई चाहिँ दिगो वन व्यवस्थापनको प्रमाणपत्र मात्रै दिनुपर्छ, ओन्ली सर्टिफिकेट। तर 80% भन्दा बढी त्यसको प्राप्ताङ्क आयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ दिगो वन व्यवस्थापनको लोगो प्रयोग गर्ने अनुमतिसहितको प्रमाणपत्र दिइन्छ। छुट्टा छुट्टै अनुसूचीमा व्यवस्था गरिएको छ यो मापदण्डको, लोगोसहितको प्रमाणपत्र र लोगो रहित प्रमाणपत्र र सल्लाह सुझाव, 3 क्याटेगोरीको चाहिँ प्रमाणीकरण हुन्छ।
10वटा अनिवार्य सूचक फुलफिल त भयो।
तर 60% भन्दा कम अङ्क प्राप्त भयो भनेदेखि के हो त त्यहाँनिर भन्दाखेरि त्यो समूहको व्यवस्थापकले आफैले खर्च गर्ने भनेको हुन्छ, त्यो खर्च चाहिँ अलिकति खेर गएको जस्तो देखिन्छ। तर त्यसले महत्त्वपूर्ण सुझावहरू चाहिँ त्यो प्रमाणीकरण टोलीबाट त्यो समूहले व्यवस्थापकले प्राप्त गरेको हुन्छ। यसरी चाहिँ यो प्रमाणीकरण गरिन्छ र सरकारले चाहिँ यो प्रमाणीकरण गरिएको वन दिगो भनेर प्रमाणीकरण गरिसकेपछि दिगो वन व्यवस्थापनको प्रमाणपत्र दिइसकेपछि त्यस्तो समूहले उत्पादन गरेको वन पैदावार, त्यस्तो समूह, त्यस्तो वनले, त्यस्तो वनमा उत्पादन भएको वस्तु तथा सेवा को उपभोग गर्नको निम्ति उपभोक्ताहरूलाई चाहिँ सचेत गराउने र प्रवर्धनात्मक कार्यहरू गर्ने काम चाहिँ सरकारले गर्छ। अब म तपाईँहरूलाई यो धेरै भूमिका भयो कि जस्तो भयो, अब म तपाईँहरूलाई यो चाहिँ यो एक्सेल सिटको विषयमा जानकारी गराउँछु। यो गाइडलाइन भनेको छ, मार्गदर्शन भनेको चाहिँ यो तपाईँहरूले एकचोटि पढिदिनु होला। यो म आफै स्वयंले बनाएको भन्ने कुरा यसमा भनिरहनु के पर्यो र। यसमा चाहिँ खास काम चाहिँ वर्कसप भन्नेमा हुन्छ। यसमा चाहिँ के छ भनेदेखि यो अनुसूची अनुसारै छ सबै कुराहरू है। यो तपाईँहरूले प्रिन्ट पनि गर्न सक्नुहुन्छ, कति एरिया प्रिन्ट गर्ने तपाईँहरू आफैले प्रिन्ट पनि गर्न सक्नुहुन्छ अन्तिम प्रतिवेदनको रूपमा होइन, त्यो यो फाइलमा राख्नको निम्ति। दफा 12 को उपदफा 10 सँग सम्बन्धित भन्छ। यो चाहिँ अनुसूची 8 को जस्ता तस्तै मैले उतारिदिएको छु। यो वनको नाम भनेको छ, यहाँ चाहिँ वनको नाम लेख्ने, सामुदायिक हुनसक्छ, साझेदारी हुनसक्छ अथवा चाहिँ चक्ला वन हुनसक्छ। अब व्यवस्थापन भनेको छ, व्यवस्थापनमा चाहिँ यहाँ चाहिँ तपाईँले ड्रपडाउन लिस्टबाट सेलेक्ट मात्रै गर्ने हो, सामुदायिक हो कि साझेदारी हो कि चक्ला हो कि अन्य हो, सेलेक्ट भयो। अब विभागको कोड भनेको विभागले एउटा त्यो समूहलाई कोड दिया हुन्छ। अब यो सामुदायिक वनको मार्गदर्शन अनुसार यो समूहहरूको कोडिङ पनि परिवर्तन गरिएको छ, त्यो अनुसारको कोडिङ दिइन्छ होइन। यो टाँचाहरूमा त्यही कोड अनुसारको चाहिँ टाँचा बनाएको हुन्छ भने जस्तै। अनि ठेगानामा चाहिँ यहाँ तपाईँले बागमती प्रदेश, यो सातै प्रदेशको लागि चाहिँ हामीले यो सूची राखिदिएका छौँ, यो खालि सेलेक्ट गर्ने मात्रै हो। त्यसपछि तपाईँले चाहिँ बागमती प्रदेशको कुन जिल्ला हो, बागमती प्रदेशको काठमाडौँ जिल्ला हो भने तपाईँले यो 77 जिल्लाको लिस्टबाट चाहिँ यहाँबाट छान्नु पर्यो तपाईँले। त्यसपछि यहाँ चाहिँ यो टाइप गर्नुपर्छ तपाईँले, दक्षिणकाली नगरपालिका हो कि अथवा चाहिँ कुनै गाउँपालिका हो कि, यो पालिका तपाईँले चलाउनु परेन, यो मात्रै टाइप गर्नुहोस् र यहाँ वडा मात्रै टाइप गर्नुहोस्, यति काम तपाईँको भयो। त्यसपछि तपाईँले अन्त केही कुरा हेर्नु परेन, तपाईँलाई ज्ञान त हुनुपर्छ, मापदण्ड अध्ययन नगरिकन त हुँदैन तपाईँहरूले है। यो चाहिँ यहाँ जम्मा 5वटा सिद्धान्त छ, 106वटा मापदण्ड छन्, मापदण्ड 26वटा छन् र सूचक कम्तीमा सूचक 106वटा छ र त्यो सूचक परिपूर्ति भएकै भएन, त्यो सूचक अनुसार छ कि छैन त्यो वन भन्ने हेर्नको निम्ति त्यसको चाहिँ प्रमाण हामीले हेर्छौँ, त्यहाँ स्थलगत रूपमा प्रमाण हामीले हेर्छौँ, अवलोकन गर्छौँ, छलफल गर्छौँ, निष्कर्ष निकाल्छौँ, त्यो भयो। र तपाईँले चाहिँ फिल्डमा जाँदाखेरि चाहिँ यो अनिवार्यता र सान्दर्भिकता दुइटै हेरिदिनुहोस्। जस्तो तपाईँले यहाँनिर यो अनिवार्य सूचक हो, हेर्नुहोस्, सिद्धान्त नम्बर 1 को मापदण्ड, सिद्धान्त नम्बर 1 को मापदण्ड नम्बर 1.1 अनिवार्य छ। 1.1 अनिवार्य भएपछि त्यसको त्यो 1.1 भन्ने मापदण्डको सूचक 1 र 2 भन्ने सूचक अनिवार्य छ। त्यो भएन भनेदेखि यहाँ हेर्नुहोस् है, त्यो असान्दर्भिक छ भने सान्दर्भिक, छैन भने असान्दर्भिक। हेर्नुहोस् है, अनिवार्य सूचक हो। अब यो अनिवार्य सूचक भनेर यहाँनिर तपाईँले अन्य सूचकमा क्लिक गर्नुभयो भने आफै रातो हुन्छ, यो भनेको भएन, मिस्टेक भयो तपाईँको होइन। त्यो हुनाले तपाईँले जहिले पनि यो अनिवार्य सूचक भनेर राख्नु पर्यो। यदि तपाईँ त्यो रातो आछ भनेदेखि त्यहाँनिर तपाईँले चाहिँ अनिवार्य सूचक सेलेक्ट गर्नु पर्यो, इन्ट्री गर्नु पर्यो, डाटा इन्ट्री गर्नु पर्यो। तर यहीँनिर छ, यहाँनिर तपाईँलाई please choose from the drop down list भनेर यो मेसेज पनि आइरहेछ, यहीँबाट तपाईँले चुज गर्ने। अनि यहाँनिर हेर्छु तपाईँले चाहिँ कुन सिद्धान्त हो, त्यो सिद्धान्तले के भन्छ, 1 नम्बर सिद्धान्तले के भन्छ भन्ने कुरा यहाँनिर तपाईँ यसरी पढ्न सक्नुहुन्छ, यसरी आइरहेछ। त्यसै गरी 2 नम्बर सिद्धान्त भनेको के रहेछ यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। त्यसै गरी 3 नम्बर सिद्धान्तले के भन्छ त यहाँ यसरी आउँछ। त्यसपछि सिद्धान्त नम्बर 1 को मापदण्ड नम्बर 1.1 ले के भन्छ, वन व्यवस्थापक प्रचलित कानुन बमोजिम अधिकार प्राप्त निकाय वा समूह हुनुपर्नेछ भन्दो रहेछ। 1.2 ले के भन्छ यहाँ पढ्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यहीँनिर ह्यान्डी त्यो मापदण्डमा भनेको कुराहरू कुन सिद्धान्तले के भन्छ, कुन मापदण्डले के भन्छ मैले यहीँनिर उल्लेख गरिदिएको छु है। तपाईँहरूले कन्फ्युज हुनु पर्दैन, किताबहरू पल्टाइरहनु आवश्यक पर्दैन। तर तपाईँले ल्याउने भनेको यो ल्याउने हो। तपाईँले चाहिँ 1.1 मापदण्डको सूचक नम्बर 1, 1.1 मापदण्डको सूचक नम्बर 2 छ कि छैन, छ भने सान्दर्भिक भनेर ल्याउनुहोस्, छैन भने असान्दर्भिक भनेर ल्याउनुहोस्। यो दुईवटा मध्ये एउटा मात्रै हुन्छ। असान्दर्भिक भन्नुभयो भने यहाँनिर 0 नम्बर आउँछ। हेर्नुहोस्, अब नम्बर प्रमाणीकरणको दायरामा नपर्ने, यहाँनिर यो छ नि, यो अनिवार्य सूचक हो। यो अनिवार्य सूचक असान्दर्भिक छ, त्यसले 0 नम्बर पायो भनेदेखि त्यो प्रमाणीकरणको दायरामा आउँदैन। त्यतिखेर यो विश्लेषण नतिजाको प्रारम्भिक निर्णय अन्तर्गतको यो सेल चाहिँ रातो हुन्छ। तपाईँले यसमा चाहिँ सान्दर्भिक भनेर सेलेक्ट गर्नुभयो भने यो हरियो हुन्छ। हरियो हुनुको अर्थ यो प्रमाणीकरणको दायरामा आयो है। यो सान्दर्भिक छ भने 1 नम्बर आउँछ, यो एक्सेल सिटले आफैले नम्बरिङ गर्छ। पछि यहाँनिर प्रतिशत र प्राप्ताङ्क र प्रतिशत पनि बढ्दै जान्छ। तर तपाईँले चाहिँ अनिवार्य सूचक भनेको छ नि, जस्तो यहाँनिर तपाईँ यहाँनिर अन्य सूचक दाबिदिनु भयो भने रातो आउँछ, यो भनेको खतरा भयो। यसरी चाहिँ तपाईँहरूले चाहिँ सान्दर्भिक यहाँ सेलेक्ट गर्ने बित्तिकै यतापट्टि 1 नम्बर पाकिहाल्छ आफै। सान्दर्भिक छ भनेदेखि सान्दर्भिक सेलेक्ट गर्ने, यो ड्रपडाउन लिस्टबाट आफै सेलेक्ट गर्ने। तपाईँले चाहिँ फिल्डबाट त्यो सूचक सान्दर्भिक छ कि छैन प्रमाणको आधारमा पुष्टि गरेर, पुष्टि हुन्छ भनेदेखि सान्दर्भिक भनेर तपाईँले चाहिँ रेकर्डमा ल्याउनु पर्यो। पुष्टि हुँदैन, असान्दर्भिक छ भने असान्दर्भिक भनेर ल्याउनु पर्यो। सोही अनुसार यहाँनिर इन्ट्री गर्नु पर्यो। तपाईँले ड्रपडाउन लिस्टमा सेलेक्ट गरेर सान्दर्भिक भन्नुभयो भने 1 नम्बर आयो, असान्दर्भिक भन्नुभयो भने 0 नम्बर आयो। अब यहाँ 0 नम्बर आउने यो अन्य सूचक भन्दा भन्दै यहाँनिर 0 आइरहेछ हैन। अनि यहाँनिर त अनिवार्य सूचक हो, यो अनिवार्य सूचक भएको हुनाले यहाँ रातो आइरहेछ, अब सेतो भयो। अनि अनिवार्य सूचकमा 0 आउनु भनेको 10वटा मध्ये एउटा सूचक परिपूर्ति भएन भनेपछि 9वटा मात्रै भयो भनेपछि 10वटामा चाहिँ अनिवार्य रूपमा कम्तीमा 10वटा सूचकमा अनिवार्य रूपमा चाहिँ त्यो सान्दर्भिक भयो भने मात्रै प्रमाणीकरणको दायरामा ल्याउने। अब यसलाई हामीले चाहिँ सान्दर्भिक बनायो भने के हुन्छ त, 1 आयो, तल पनि मिस्टेक भएको छ, यहाँनिर असान्दर्भिक भएको छ, यो अन्य सूचक भएको छ, अन्य सूचकको ठाउँमा यहाँ अनिवार्य सूचक गर्नु पर्यो। असान्दर्भिक भएपछि नम्बर आएन, सान्दर्भिक गऱ्यो भने नम्बर आयो, अझ पुगेको छैन, कहाँ मिस्टेक भइरहेछ अझ हेरौँ हामी। यहाँनिर अनिवार्य सूचक भनेको छ, अन्य गऱ्यो भने रातो हुन्छ भन्नुको अर्थ यो अनिवार्य सूचकै हो। यो अनिवार्य सूचक असान्दर्भिक भएर यहाँ 0 आइरहेछ, त्यसले गर्दाखेरि यसलाई चाहिँ सान्दर्भिक बनाएर 1 गरेपछि के भयो त, बल्ल 10 पुगे जस्तो छ, प्रमाणीकरणको दायरामा पर्यो। हरियो आयो नि त यहाँ, हो हरियो आयो भनेदेखि प्रमाणीकरणको दायरामा पर्यो, रातो आयो भने प्रमाणीकरणको दायरामा परेन। जस्तो यहाँनिर तपाईँले चाहिँ 9 बनाइदिनु, अङ्क 1 घट्छ, यहाँ 0 भएपछि 1 घट्यो भनेपछि प्रमाणीकरणको दायरामा परेन हैन। यो सान्दर्भिक बनाइदिउँ, यहाँ असान्दर्भिक भएपछि 0 आयो, अब सान्दर्भिक भयो भने 1 आउँछ। अब यहाँनिर सान्दर्भिक गऱ्यो भने 1 आयो, आफै अङ्क यसले दियो। अनिवार्य सूचक सान्दर्भिक हुँदाखेरि 1 आयो, असान्दर्भिक हुँदाखेरि 0 आउँछ। त्यसो भएपछि के हुन्छ, यहाँ रातो आउँछ, 1 पुग्दैन अनि रातो आउँछ। यहाँ माथि गरेको थियो, तल पनि माथि 1 घटाउँदाखेरि त्यस्तै भएको थियो, तल 1 घटाउँदाखेरि पनि त्यस्तै भएको थियो। भनेपछि 9 आयो भने पनि 9वटा यो भनौँ न यो सूचकहरू पुष्टि भए पनि यो दायरामा पर्दैन, कम्तीमा 10वटा अनिवार्य रूपमा चाहिँ प्रमाणित गर्नुपर्छ, पुष्टि हुनुपर्छ। त्यसो भयो भने बल्ल प्रमाणीकरणको दायरामा आयो। अब प्रमाणीकरणको दायरामा आयो भनेदेखि के हुन्छ त, यहाँ रातो छ, रातो छ भने चाहिँ प्रमाणीकरण अब अगाडि बढ्नु भएन, यो स्क्रिनिङबाट फालियो। अब यसलाई चाहिँ प्रमाणीकरण गर्ने हो भनेदेखि त यो त अनिवार्य 10वटा अनिवार्य सूचक छ, यहाँनिर 3टा भयो, 4वटा भयो, यो पनि ठिक छ, 1 आ छ, सान्दर्भिक छ। त्यसपछि यो अन्त के भएको छ एकपल्ट हेरौँ। अनिवार्य सूचक यो पनि 1 छ, अनिवार्य सूचक यो पनि 1 छ, कहाँनिर असान्दर्भिक भएको छ, सान्दर्भिक छ यो पनि, कहाँ असान्दर्भिक भएको छ, कहाँनिर पक्कै असान्दर्भिक भएको छ, अनिवार्य सूचक असान्दर्भिक भएको छ, यो अनिवार्य सूचक यहाँनिर असान्दर्भिक भएर छ। अब हेर्नुहोस् है त, यहाँ रातो छ, अब यसलाई चाहिँ संशोधन गरौँ त, यसलाई सान्दर्भिक बनाउँ त, 1 आयो, माथि हरियो भयो। यसरी चाहिँ सुरुमै स्क्रिनिङ गरिदिन्छ। त्यसपछि विस्तृत अडिटमा जानु पर्यो। विस्तृत अडिटमा जाँदाखेरि, विस्तृत परीक्षणमा जाँदाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् है, 85 आएछ। 85 आएपछि यो 80% भन्दा बढी भयो, त्यो हुनाले प्रमाणपत्र र लोगो दुइटै पाउँछ।
अनुमति दुइटै पाउँछ, प्रमाणपत्र र लोगो अनुमति दुइटै पाउँछ। यदि यो 80 भन्दा कम भयो भनेदेखि 60 देखि 80 को बिचमा भयो भने प्रमाणपत्र मात्रै पाउँछ। अब एउटा उदाहरण गरेर हेरौँ त, अनिवार्य सूचकलाई चाहिँ नहटाउँ होइन, यतिलाई डिलिट गरौँ त। ए हेर्नुहोस् त, है 76 आयो, 80 भन्दा 60 देखि 80 बिचमा आयो यहाँ प्रतिशत, प्रमाणपत्र मात्र दिनु भनेर भन्यो है। अझ यसलाई घटाएर हेरौँ के हुन्छ त नतिजा, एकपल्ट हेरौँ त। अनिवार्य सूचक चाहिँ फेरि पार्नु भएन यसमा, अनिवार्य सूचक पार्नु भएन। कति प्रतिशत आयो? 58% भएपछि प्रमाणीकरण अन्तिम नतिजा के हो त? अनुत्तीर्ण भयो। अनुत्तीर्ण भयो, सुधारको लागि सुझाव दिने, छोडिदिने यसलाई। यसरी चाहिँ यो यसलाई चाहिँ प्रमाणीकरण गर्न सकिन्छ। यो टुल्सलाई चाहिँ मैले डेभलप गरेको, विकास गरेको, यसलाई यसरी प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, हामीले भर्खरै अहिले भिडियोमा हामीले छलफल गऱ्यौँ के भनेदेखि नेपाल सरकारले 2081 सालबाट जारी गरेको दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड अनुसार वनको प्रमाणीकरण गरेर डाटा कसरी इन्ट्री गर्ने र त्यसबाट कसरी डिसिजन गर्ने, निर्णय गर्ने कि यो वनलाई चाहिँ प्रमाणपत्र मात्रै दिने, यो वनलाई प्रमाणपत्र र लोगो दुइटै प्रयोग गर्ने अनुमति दिने, अथवा चाहिँ प्रमाणपत्र र लोगोको अनुमति दुवै नदिने र सुझाव र सल्लाह मात्रै दिने, कस्तो अवस्थामा हुन्छ भन्ने कुराहरू, कसरी अङ्क प्रदान हुन्छ भन्ने कुराहरू हामीले यसमा छलफल गऱ्यौँ। यसमा चाहिँ सान्दर्भिक र असान्दर्भिक भनेर छुट्याए मात्रै हुन्छ र अनिवार्य सूचकलाई चाहिँ अनिवार्य सूचकै सेलेक्ट हुन दिनुपर्छ। जब त्यो रातो भएर बसेको हुन्छ त्यो सेल, अनिवार्यता भन्ने कोलमको सेल रातो भएसम्म चाहिँ त्यो अनिवार्य सूचक चाहिँ अन्यत्र अन्य सूचक भएर बसेको छ भन्ने कुरो बुझ्नु पऱ्यो। त्यसैले त्यसलाई चाहिँ अनिवार्य रूपमा त्यो हेर्नुपर्ने भएको हुनाले, त्यो मापदण्ड त्यो सूचक हेर्नुपर्ने हुनाले त्यसलाई चाहिँ रातोबाट सेतो बनाउनु निम्ति त्यसलाई अनिवार्य भनेर सेलेक्ट गर्नु पऱ्यो। र अरू चाहिँ अन्य भयो, अन्य चाहिँ अनिवार्य भयो भने पहेँलो हुन्छ र अनिवार्य चाहिँ अन्य भयो भने रातो हुन्छ। यो कुरा हामीले विचार गर्नु पऱ्यो र तपाईँहरूले चाहिँ फिल्डबाट त्यो सामुदायिक वन, साझेदारी वन अथवा कुनै पनि वन व्यवस्थापकको यो रेकर्डहरू, अभिलेखहरू वनको स्थल भ्रमण गरेपछि त्यसपछि परामर्श गरेर, छलफल सल्लाह मिटिङ गरेर, अन्तर्क्रिया गरेर तपाईँहरूले तथ्याङ्क सङ्कलन गरेर यो सूचक, यो मापदण्ड, यो सिद्धान्तको, यो मापदण्डको यो सूचक छ कि छैन भनेर तपाईँले प्रमाणबाट भेरिफाई गर्नुहुन्छ, प्रमाणबाट पुष्टि गर्नुहुन्छ। त्यो प्रमाणबाट पुष्टि गरेको खण्डमा त्यो सान्दर्भिक हुन्छ, तपाईँले सान्दर्भिक भनेर तथ्याङ्क ल्याउनु पऱ्यो। यदि त्यो जुन कुरो असान्दर्भिक छ त्यसलाई चाहिँ नम्बर प्राप्त हुँदैन, त्यसलाई असान्दर्भिक भनेर ल्याउनु पऱ्यो। यसरी चाहिँ सामुदायिक वन, साझेदारी वन अथवा चक्ला वनको, जुन चाहिँ चक्ला वन भनेको चाहिँ त्यो डिभिजन वन कार्यालयले व्यवस्थापन गर्छ अथवा सरकारले व्यवस्थापन गर्छ। साझेदारी वन र सामुदायिक वन चाहिँ अब समुदायले व्यवस्थापन गर्छ। यसरी चाहिँ वनको प्रमाणीकरण गरिन्छ। वनको प्रमाणीकरणमा तीनवटा क्याटेगोरी हुन्छ। अन्तिम परीक्षणबाट पहिलो परीक्षण प्रमाणीकरणको दायरामा आउँछ आउँदैन भनेर हेरिन्छ। प्रमाणीकरणको दायरामा आयो भनेदेखि त्यसलाई विस्तृत प्रमाणीकरणमा लगिन्छ, अडिटमा लगिन्छ। विस्तृत प्रमाणीकरण गर्दाखेरि 60सम्म अङ्क आयो भनेदेखि त्यसलाई सुझाव मात्रै दिइन्छ। 60देखि 80% अङ्क आयो भने त्यसलाई प्रमाणपत्र मात्रै दिइन्छ र 80% बढी प्राप्ताङ्क प्राप्त भयो भनेदेखि त्यसलाई चाहिँ दिगो वन व्यवस्थापनको प्रमाणपत्र र लोगो प्रयोग गर्ने अनुमति दिइन्छ र त्यो लोगो चाहिँ उसले आफूले आफ्नो वन पैदावार निकासी पैठारी गर्दाखेरि, आफ्नो वन पैदावार बाहिर पठाउँदा, बिक्री वितरण गर्दाखेरि त्यो लोगो चाहिँ उसले आफ्नो वन पैदावारमा त्यो प्रयोग गर्न पाउँछ। यो ढङ्गले चाहिँ दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड आएको छ साथीहरू। हुन्छ त, अब भिडियो धेरै लामो नबनाऊ, यति भन्दै यो उपयोगी एउटा एक्सेल सिट फेसिलिटेटर भनेको छु मैले, यसलाई एफएससी फेसिलिटेटर भनेको छु, सहजकर्ता, दिगो वन प्रमाणीकरण सहजकर्ता भनेर भनेको छु। यो चाहिँ इच्छुक साथीहरूले चाहिँ मसँग इमेलबाट सम्पर्क गरेर आफ्नो इमेल, फोन नम्बर दिएर मसँग सम्पर्क गर्नुहोस्। म तपाईँहरूलाई यो उपलब्ध गराउन सहर्ष उपलब्ध गराउँछु भन्दै आजको यो प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि तपाईँहरूले हाम्रो यो प्रयासको लागि चाहिँ, मेरो यो प्रयासको लागि एक लाइक र सब्सक्राइब, नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्न सक्नुहुन्छ र कमेन्ट पनि गरिदिनु होला। तल भिडियोमा यो मेरो प्रयास, यो एक्सेल सिट बनाउने मेरो प्रयास, यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला भन्दै यहाँहरू समक्ष बिदा चाहन्छु। नमस्कार।